किसानले आफ्नो प्रडक्टको मूल्य पाउने, बाइब्याकको ग्यारेन्टी सरकारले गरिदिने र त्यो बजारमा आउने हो र उपभोक्ताले पनि सस्तोमा यहीँको उत्पादनहरू चाहिँ प्रयोग गर्न पाउने भयो भने उपभोक्ताले त छानी छानी खान्छ नि त। र यो प्रयासहरू त्यही इन्डियामा भएको छ, इन्डियामा यति राम्रोसँग भएको छ होइन। अन्य इभन हाम्रै पनि कुनै कुनै जिल्लामा कुनै कुनै स्थानीय तहले त्यो प्रयास गरेको छ, हाम्रोमा मात्र अहिले भएको छैन। त्यो गर्ने साथै यहीँको उत्पादन यहीँको किसानले राम्रो बजार मूल्यमा पाउँछ, हामीले हो त्यस्तो वातावरण निर्माण गरिदिने हो। र अर्को चाहिँ कृषिकै नाममा त्यही नुवाकोटमै मैले सुने जाँदाखेरि होइन, करोडौँ चाहिँ एउटा कोल्ड स्टोर बनाउने, कोल्ड स्टोर निर्माण गर्नेको नाममा पनि करोडौँ खर्च भइराखेको छ, काम केही भएको छैन। हो त्यस्ता टुक्रे आयोजनाहरूमा हामी काम गर्दैनौँ। हामीले काम गर्दाखेरि ठोस नागरिकले के पाउँछ, नागरिकले कसरी यसको धेरैभन्दा धेरै सुविधा चाहिँ पाउन सक्छ, या किसानले या कन्ज्युमरले कसरी यसलाई पाउन सक्छ भन्ने विषयमा काम गर्छौँ। र यी विभिन्न विषयहरू चाहिँ विज्ञ समूहहरूले काम गर्दै हुनुहुन्छ ब्याक एन्डमा।
त्यहाँ तपाईँहरू मसिनो ढङ्गले जानुहुन्छ, जनताले इम्प्याक्टफुल तपाईँहरूको चाहिँ काम पाउँछन्।
हजुर, जान्छौँ। होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भएको दिनबाट केही न केही हरेक दिन आशा जगाउने निर्णयहरू जुन चाहिँ तपाईँ र मेरो जीवनमा असर पुग्छ, त्यस्ता निर्णयहरू राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार।